भारतले खोलिदियो गण्डक बाँधका सबै ढोका, नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा। पद खोज्नेहरूलाई पार्टीमा आउन दिन्न, रवि लामिछानेको सुर्खेत पुगेर यस्तो उद्घोष। परीक्षण गर्दा प्रशोधित पानी, फलफूल र दूध नै गुणस्तरहीन भेटियो। 115 उद्योग, फर्म तथा व्यापारी विरुद्ध मुद्दा दायर। मेयर हर्क साम्पाङको अभिव्यक्ति गैरजिम्मेवार, एमालेको आरोप, महेश बस्नेतको कटाक्ष, अर्थका अनार्थ मन्त्री, नाम जनार्दन, काम धनार्दन। हर्क साम्पाङ मुर्दावाद भन्ने प्रदर्शनकारीहरूलाई हर्क साम्पाङको धन्यवाद। पेट्रोलियम पदार्थको मूल्य घटाउन अनेरा सोभिउको माग। विप्लप पक्राउ पुर्जीका विषयमा एमालेदेखि माओवादी सांसदको विरोध अझै खुलेन। नारायणगढ मुग्लिन सडक खण्ड पहिरो हटाउने क्रम जारी। यस कुमारले बाटोमुनिको फुल थ्रीको छायाङ्कन अमेरिकामा गर्ने, तत्कालीन नेकपा सचिवालयका 5 नेता देशद्रोही भएको ओलीको आरोप। ललितपुरमा सडक वान वे गर्ने विषयमा प्रहरी र महानगरबीच विवाद। थप 814 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 5144 पुगे। आरक्षण सिट लागू नगर्ने यात्रुवाहक सार्वजनिक बस कारबाहीमा नेपालबाट 12 करोडको सेनिटरी प्याड र डाइपर निर्यात र साफ च्याम्पियनसिपको दोस्रो चरणका लागि टोली घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको समाचार अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसलाको लागि भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा निरन्तर उपस्थित भइरहन्छौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश नदिने बताएका छन्। मंगलबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा उनले कुनै पद खोजेर आउन चाहनेलाई प्रवेश निषेध रहेको बताए। उनले अघि भने, जो मान्छे यो पद भए मात्र आउँछु भन्छ, यो पार्टीको जीवन रहेसम्म, मेरो जीवन रहेसम्म त्यस्तालाई यो पार्टीमा आउन दिन्न। अहिलेका मूलधारका राजनैतिक दलमा पद नपाएर आफ्नो पार्टीमा आउन चाहनेहरूका लागि पनि ठाउँ नभएको उनले बताए। जसले ती पार्टीमा व्यथिति रह्यो, मैले चिर्न सकिनँ भन्छ, त्यस्ता मान्छेलाई स्वागत छ, अध्यक्ष लामिछानेले भने। उनले यसपटक पनि मत फेर्न नसके 5 वर्ष फेरि दुःख पाइने बताए। यसपटक मत फेर्न सकेनौ भने फेरि अर्को 5 वर्षका लागि यही सुनाउनु पर्नेछ। मलाई थाहा छैन, आफ्नो सुविधा सम्पन्न जीवन छाडेर अर्को हर्क साम्पाङहरू, अर्का स्वतन्त्र उम्मेदवारहरू आउँछन् आउँदैनन्, अर्का बालिनहरू र गोपी हमालहरू आउँछन् कि आउँदैनन्। कर्णाली फेर्ने कामको सुरुवात कर्णालीकै बासिन्दाले आफ्नो भोट फेरेर गर्न सक्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, रवि लामिछानेको मिसन अनि भिजन तपाईलाई कस्तो लाग्छ? तपाईँ रवि लामिछानेको समर्थक हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई ललितपुर जिल्ला अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेकोमा संसदमा विरोध भएको छ। ललितपुर जिल्ला अदालतले विप्लप विश्वकर्मासहित 23 जना नेतामाथि 4वटा कसुरमा 35 दिने पक्राउ पुर्जी जारी गरेकोमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले विरोध जनाएका हुन्। अदालतले विप्लप समूहलाई कारवाही गर्ने पत्र काटेको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराईले विरोध जनाएका छन्। विप्लप समूहका नेताको पक्राउ पुर्जी काटेको विषयमा माओवादी केन्द्रका नेताहरूले समेत विरोध जनाएका छन्। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेकपाका महासचिव विप्लवमाथि जारी भएको पक्राउ पुर्जी खारेज गर्न माग गरेका छन्। पक्राउ पुर्जीका बारेमा नियमित अदालती प्रक्रिया भनेर पन्छन नमिल्ने श्रेष्ठको भनाइरहेको छ। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले हर्क साम्पाङ मुर्दावाद भनेर नारा लगाउँदै उपमहानगरपालिकाको झ्यालका सिसा फुटाउने प्रदर्शनकारीहरूलाई धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक लाइभमा आएर उनले प्रदर्शनकारीहरूलाई कटाक्ष गर्दै धन्यवाद दिएका हुन्। बराह बचत तथा ऋण सहकारी संस्थासँग जोडिएका नेकपा एमाले निकट मानिसहरूको एक समूहले प्रदर्शनका क्रममा साम्पाङलाई चोर दलाल भन्दै हर्क साम्पाङ मुर्दावाद भन्न भ्याएको उनको दावी रहेको छ। यो घटनापछि प्रदर्शनकारीहरूको आलोचना भइरहेको छ। यतिबेला प्रमुख साम्पाङले बचतकर्ताहरूलाई ठग्ने सहकारीबाट बचत रकम फिर्ता गराउन खोज्ने, धरानको विकास र सुशासनमा दिनरात खट्ने, धरानी जनतालाई पानी खुवाउन जोड गरिरहने र धरानलाई हरेक सवालमा आत्मनिर्भर बनाउन खोज्दा मुर्दावाद भन्नु स्वाभाविक भएको बताएका छन्।
त्यस्तै अब पेट्रोलको प्रसङ्ग। अनेरास्ववियुले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेको छ। भारतीय पेट्रोलियम कर्पोरेसनले पछिल्लो 15 दिनमा दुई पटक गरेर पेट्रोलमा 32.56 रुपियाँ र डिजेलमा 29.1 रुपियाँ प्रति लिटर मूल्य घटाए पनि नेपाल आयल निगमले मूल्य नघटाएको भन्दै अनेरास्ववियुले गम्भीर ध्यान आकर्षण गराएको छ। त्यस्तै भारतबाट खाना पकाउने एलपी ग्यासको मूल्य समेत 77 रुपियाँ प्रति सिलिन्डर घटेर आएको छ। तर आयल निगमले घाटा पूर्तिको बहानाबाजी गर्दै मूल्य नघटाएको अध्यक्ष सुनिता बरालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा यथाशीघ्र मूल्य समायोजन नभए आन्दोलनमा उत्रिने उनीहरूको चेतावनी रहेको छ। त्यसैगरी अब अर्को समाचार। गत आर्थिक वर्ष 2079-80 मा गुणस्तरहीन खाद्यवस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 115वटा उद्योग फर्म तथा व्यापारीहरू विरुद्ध सरकारले मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध विभिन्न जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतमा मुद्दा दायर गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मङ्गलबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। बजार अनुगमन गरी सङ्कलन गरिएका नमुना परीक्षणबाट दोषी देखिएका 115 उद्योग फर्म तथा व्यापारीहरू विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ। यसैबीच विभागले बजारबाट नमुना सङ्कलन गरी परीक्षण गर्दा प्रशोधित पानी, फलफूल र दूध पनि गुणस्तरहीन अर्थात् खान पिउन योग्य नरहेको पाइएको छ। त्यस्तै अब महेश बस्नेतको प्रसङ्ग। नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्मामाथि संसदमा व्यङ्ग्य गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदले बस्नेतले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारबाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्मामाथि कटाक्ष गरेका हुन्। उनले अर्थका नाममा अनर्थ मन्त्री, जनार्दनका नाममा धनार्दन मन्त्री शर्मा भन्दै संसदमै व्यङ्ग्य गरेका छन्। उनले अर्थमन्त्री शर्माप्रति जनताले सबै मूल्याङ्कन गरेको भनाइ छ। महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब गर्नेछन् जनताले। विचलित देश विरोधी गठबन्धन कमजोर हुने र निर्वाचन आउँदैछ जस्ता कटाक्ष गरेका छन्। उनले भने, प्रधानमन्त्रीलाई धन्यवाद, कमरेड प्रचण्ड, माधव नेपाल, उपेन्द्र र दुर्गाजीलाई पनि धन्यवाद, गृहमन्त्रीज्यूलाई पनि धन्यवाद, छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारीको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुर्याई सफाई दिएकोमा, पुनः नियुक्ति दिएकोमा अर्थको सेटिङ कायम गराउनेछु उनले भनेका छन्। नारायणी नदीमा पानीको सतह बढ्न थालेपछि भारतले गण्डक बाँधको सबै ढोका खोलिदिँदा पूर्व र पश्चिम नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा परेका छन्। दुई दिनको लगातार वर्षापछि भारतले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधका सबै 36वटै ढोका खोलेको बताइएको छ। भारतको ढोकाको चाबी सधैँ भारतले नै राख्ने गरेको छ। भारतले ढोका खोलेसँगै नेपालका बस्ती डुबानको जोखिममा पर्ने गर्दछन्। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीको पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। पानीको सतह 3,67,000 क्युसेक पुगेपछि खतरा मानिन्छ। अहिले 2,97,000 प्रति सेकेन्डको वेगले पानी बगेको छ। त्यस्तै अब हर्ककै प्रसङ्ग। नेकपा एमाले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्दै आरोप लगाइएको छ। एमालेको धरान कमिटिका अध्यक्ष हर्कजङ एडिङले मङ्गलबार विज्ञप्ति जारी गर्दै बराह बचत तथा ऋण सहकारी पीडितहरूबारे मेयर साम्पाङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। एमालेको विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख हर्कराज राईका पछिल्ला गैरजिम्मेवारपूर्ण अभिव्यक्तिले जनप्रतिनिधि, नगर कार्यालय र सिङ्गो धरानवासीको गरिमा खस्किएको छ। साथै मेयरको कार्यालय भएको तोडफोडको जिम्मेवार पनि स्थानीय प्रशासन, स्थानीय सरकार प्रमुख भएको एमाले बताएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरी कार्यालयले आरक्षण सिट लागू भए नभएको अनुगमन गर्न थालेको छ। उपत्यकाको विभिन्न स्थानहरूमा गरेको विशेष अभियान अन्तर्गत सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीले सार्वजनिक सवारीमा आरक्षण सिट लागू नगर्ने 19वटा उपत्यका बाहिर चल्ने 4वटा यात्रुवाहक बस, उपत्यकामा चल्ने 14वटा यात्रुवाहक बस र 1वटा माइक्रो बसलाई नियम बमोजिम कारवाही गरेको प्रहरीले जनाएको छ। वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले यो कुरा जानकारी गराएका हुन्। उक्त चेक जाँच अभियानलाई निरन्तर सञ्चालन गरिने पनि उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। प्रहरीले छापामार शैलीमा नक्खु एकान्त कुनाको वान वे हटाएको भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन आफै गएर पुनः सुचारू गरेका छन्। मङ्गलबार बिहान 10 बजे प्रहरीले आफ्नो कार्यकक्षमा महानगरले हस्तक्षेप भएको भन्दै नक्खुरो एकान्त कुनामा महानगरले बनाएको वान वे हटाएको थियो। नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंहकै निर्देशनमा प्रहरीले उक्त क्षेत्रको वान वे हटाएको थियो। प्रहरीले हटाएको वान वेलाई केही समयपछि मेयर महर्जन नगर प्रहरीसहित गएर उक्त क्षेत्रमा पुनः एकतर्फी सुरु गरेका हुन्। हामीले बोर्डले राखेको प्रहरीले छापामार शैलीमा हटायो, बिना जानकारी किन हटायो, यसरी मिल्दैन। मैले आइजीसँग कुरा गरेँ, उनले भने। त्यसपछि आफै आएर पुनः वान वे सुरु गरेको छु। स्थानीय सरकारले गरेको निर्णयलाई प्रहरीले हस्तक्षेप गर्न मिल्दैन। त्यस्तै अब अर्को समाचार। गत आर्थिक वर्ष 2078-79 नेपालमा 12 करोड रुपियाँ बराबरको सेनिटरी प्याड र डाइपर निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षभरिमा उक्त मूल्य बराबरको प्याड र डाइपर निर्यात भएको हो, जसमध्ये 3 करोड 51 लाख रुपियाँ बराबरको 1,19,30,000वटा प्याड निर्यात भएको देखिएको छ। त्यस्तै उक्त अवधिमा 8 करोड 61 लाख रुपियाँ बराबरको 1,13,57,000वटा डाइपर निर्यात भएको छ। नेपालबाट निर्यात हुने सेनिटरी प्याड र भारत बङ्गलादेशमा जाने गरेको छ, जसमध्ये भारतमा 3 करोड 51 लाखको निर्यात भएको छ भने बङ्गलादेशमा 18,000 रुपियाँको निर्यात भएको छ। त्यस्तै डाइपरको निर्यात गन्तव्य भने 100% भारत रहेको देखिएको छ। त्यस्तै अब ओलीको आरोपको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपाका 5 नेताहरूलाई देशद्रोहीको आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्रीहरू नारायण काजी श्रेष्ठ, वामदेव गौतम जनविरोधी र देशद्रोही भएको ओलीले आरोप लगाएका हुन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित तुलसीलाल अमात्य स्मृति दिवसमा उनले सत्तारूढ गठबन्धन बाहिर रहेका वामपन्थी दलहरूलाई एकतामा आउन आग्रह गरेका छन् भने गठबन्धनमा रहेका कम्युनिस्ट पार्टीहरूलाई आत्मआलोचना गरेर आए सोच्ने बताएका छन्। त्यसै गरी अब अर्को समाचार। अभिनेता, गायक तथा निर्माता यश कुमारले फिल्म बाटोमुनिको फुल 3 को छायाङ्कन अमेरिकामा गर्ने भएका छन्। नयाँ कथावस्तुमा आधारित हुने भएकाले यो फिल्मको पटकथा लेखन सकिएको छ। फिल्ममा कलाकार पनि यहाँ नयाँ नै हुनेछन्। फिल्मलाई यश आफैले निर्देशन गर्ने तयारी गरिरहेका छन्। तेस्रो सिक्वेलको सम्बन्ध अघिल्ला दुईवटासँग हुने छैन। यसले हामीसँग भने नयाँ कलाकार र कथावस्तुमा फिल्म निर्माण हुनेछ। यसपटक अमेरिकाको क्यालिफोर्नियाको कथावस्तुलाई फिल्ममा समेट्ने भएको छ। यसपटक डायस्पोराको मुद्दालाई हामीले फिल्ममा समेट्नेछौँ, तर कथावस्तु चाहिँ नेपाली नै हुनेछ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। नारायणगढ मुग्लिन सडक खण्डको भरतपुर महानगरपालिका 29 मौरी खोलामा गएको पहिरो हटाउने क्रम नसकिएकाले अझै यातायात सञ्चालनमा आउन सकेको छैन। सोमबार 11 बजे गएको पहिरोका कारण मङ्गलबार दिनभर सामान्य यातायातहरू ठप्प नै रहे। थप पानी नपरे साँझसम्म पहिरो सफा गरिसक्ने लक्ष्य रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सडकभन्दा 300 मिटर पर पहाडै खसेको छ। पहिरोका ढुङ्गाहरू खोल्सो हुँदै सडकमा आएर थुप्रिएको श्रीमनले बताए। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर शिव खनालले पानी परे आज पहिरो हटाइसक्न गाह्रो पर्ने बताएका छन्। त्यस्तै अब कोरोनाको प्रसङ्ग। थप 814 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2762 PCR र 2653 एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणबाट 509 र एन्टिजेन विधिबाट 305 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। सोमबार 815 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार मङ्गलबारसम्म सक्रिय संक्रमितको संख्या 5144 जना पुगेको छ। 24 घण्टामा निको हुनेको संख्या 279 रहेको छ। र त्यसै गरी आजको अन्तिम समाचार खेल समाचार। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान रेणुका नगरकोटे सहित 23 खेलाडीलाई बाहिर राख्दै घरेलु मैदानमा हुने साफ च्याम्पियनसिपको दोस्रो चरणका लागि टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घले मङ्गलबार दोस्रो चरणका लागि 35 खेलाडीको नाम सार्वजनिक गरेको छ। महिला राष्ट्रिय टोलीका प्रशिक्षक कुमार थापाले दोस्रो चरणका लागि खेलाडी छनौट गरेका हुन्। नेपालले भदौ 21 गते साँझ 5:30 बजे 21 गते भुटानसँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भदौ 28 गते श्रीलङ्कासँग खेल्ने तालिका छ। नेपाल भुटान र श्रीलङ्का बीच रहेको समूह बीमा रहेको छ।
हवस् दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।